Cześć, dzień dobry, jestem Arpan Shrestha, witam was na moim kanale Nanu Babu Vlog। ज्वजलपा, नमस्कार तपाईहरु सबैजनालाई मेरो च्यानल नानु बाबु ब्लगमा welcome छ है। म चाहिँ अर्पण श्रेष्ठ। आज चाहिँ तपाईहरुमा म नयाँ भिडियो लिएर फेरि उपस्थित भइसकेको छु। आजको भिडियो चाहिँ तपाईहरुले थम्बनेल हेरेर थाहा पाइसक्नु भएको छ होला है। आज चाहिँ एक वर्षमा भनौँ न 2024 मा स्यालेरी कति थाप्यौँ भनेर है। यो चाहिँ पहिला योभन्दा अगाडि चाहिँ मैले मेरो मात्र गरेको थिएँ भने एबभ 26 हैन। अहिले चाहिँ अब म बिलो 26 र एबभ 26 को बारेमा चाहिँ यो स्यालेरीको बारेमा सो गर्दैछु है। बिलो 26 ले चाहिँ हामीले भन्दा अलिक बढी पे गर्ने हुन्छ हैन। त्यही सामान चाहिँ तपाईहरुसँग सेयर गर्न गइरहेछु। अनि प्लस स्यालेरी पनि बढेको यसपालि स्लिप आयो है। मैले यो स्लिप वेटिङ गरेर बसिरहेको थिएँ, नभए मैले यो जनवरीमा नै भिडियो हाल्छु भनेको थिएँ। यो चाहिँ हिजो मात्र हामीसँग हाम्रो ग्रुप हुन्छ है, टेलिग्राम ग्रुप हुन्छ, त्यसमा चाहिँ अफिसको सबै लिङ्क हुन्छ हैन। अफिसबाट चाहिँ हिजो मात्र सेयर भएको छ, तपाईहरुलाई म यो पनि स्क्रिनमा सेयर गरिदिनेछु है। अनि जे होस् खुसी थियौँ अब स्यालेरी बढ्यो यो वर्ष भनेर, तर अब बढेको र नबढेको जस्तै भयो, किनभने बढ्नु चाहिँ बढेको नै हो, तर हामीलाई चाहिँ नबढेको जस्तै भयो। किनभने अब अरू कम्पनीले हैन 2024 मा जस्तै भनौँ per hour basic salary 21, 22, 22ले कहिले 21ले दिएको थियो भने हाम्रोमा चाहिँ 21, 22 नै हुन्थ्यो हैन। त्यो चाहिँ पर आवर जति घन्टा बढी भयो त्यति चाहिँ बढी ट्याक्स काटिने भएकोले चाहिँ अलिक हल्का अलिअलि अलिअलि गर्दै घट्ने भएको हुन्छ है। तपाईँहरूलाई म यो पहिला भिडियो हेर्नुभएको छ भने तपाईँहरूले यो पनि हेरिसक्नु भएको होला र अहिले पनि तपाईँहरूलाई म यो स्क्रिन सेयरमा देखाइदिन्छु है, स्क्रिनमा राखिदिएको छु, हेर्नु होला। अनि अहिले चाहिँ के भएको छ भने बढ्नु चाहिँ हाम्रो 2 रुपियाँले नै बढेको छ, तर यस्तो भयो के भने अब पहिला चाहिँ हामीलाई यहाँ हेर्न सक्नुहुनेछ है, कम्पनीले पहिला हामीलाई बोनस भनेर दिन्थ्यो, आर्मी बोनस, अनि एउटा चाहिँ एटेन्डेन्स भनेर हुन्थ्यो, जुन चाहिँ महिनामा 2 दिनभन्दा बढी तिन यो 23मा चाहिँ 2 दिन थियो महिनामा छुट्टी बस्नु पाउने भने 24मा चाहिँ 3 दिन थियो हैन। अनि एक महिनामा 3 दिनभन्दा बढी छुट्टी बस्यो भने चाहिँ बोनस नपाउने, बस्नेन भने चाहिँ बोनस पाउने भएकोले 1 रुपियाँ आउँथ्यो। अहिले चाहिँ यो बोनस हटाइदिइसकेको छ हैन। त्यही भएर चाहिँ अब हामीलाई चाहिँ बढेको र नबढेको एउटै भयो। यो राखिदिएको भए चाहिँ केही मात्र हुन्थ्यो है। अनि पहिलाभन्दा अब चाहिँ अलिक काम पनि महिनामा कम गर्दा हुन्छ भन्ने थियो, अब पहिला जति नै गर्नुपर्ने भयो। अब त्यही हो, अब अलिक धेरै कमाउने रहर हुन्छ हैन। अब अहिले चाहिँ अब आएको पनि 2 वर्ष हुन लाग्यो, अनि अब जिउले पनि अलिक नसक्ने त्यस्तो भयो क्या, धेरै घन्टा काम गर्नु नसक्ने। अब चाहिँ छुट्टीमा गएर चाहिँ नेपालमा हल्का रेस्ट गरेर हल्का अब भिटामिन सीहरू हैन, भिटामिन डीहरू, सी भनेपछि सरी, भिटामिन डीहरू चाहिँ घामबाट लिएर चाहिँ अलिक तक्रा भएर आएपछि चाहिँ फेरि पहिला जस्तै काम गर्ने हो है। अहिले चाहिँ अब त्यस्तै छ, अब चिसोमा काम हो, अब हल्का ढाडहरू कम्मरहरू दुख्छ हैन। अब आजको भिडियो धेरै लामो नबनाइकन अगाडि बढाइहालौँ है। तपाईँहरूलाई चाहिँ म सबै हाम्रो स्यालेरी स्लिपको चाहिँ यो स्क्रिन सटहरू राखिदिएको छु स्यालेरी स्लिपको, अनि क्यालकुलेट गरेर देखाउने छु है। तपाईँहरूले हेर्नु सक्नुहुनेछ यो चाहिँ हाम्रो स्टेटमेन्ट हो है। स्टेटमेन्ट चाहिँ मैले यो स्क्रिनसट तपाईँहरूलाई देखाइरहेको छु। यो चाहिँ हामीलाई जिमेलमा आएको हुन्छ हैन। अनि त्यहाँ मेरो नाम पनि छ अर्पण श्रेष्ठ है। यो चाहिँ 2024 01 जनवरीको हो। अनि टोटल our चाहिँ 221.25 आवरको रुम रेन्ट काटेर आउँछ है। हाम्रो चाहिँ 4842.13 भनेर आएको छ है। अनि यहाँ हजुरहरूले हेर्नु सक्नुहुनेछ यो चाहिँ हाम्रो बेस रेट भनेको चाहिँ बेसिक रेट भनेको 24.37 ल्याएको छ हैन। अनि यहाँ क्याटेगोरी दिएको हुन्छ हामीलाई, क्याटेगोरी 3 मा पर्छु म चाहिँ, क्याटेगोरी 3 चाहिँ 1.5 ले आउँछ है। अनि एटेन्डेन्स दिएको हुन्छ, यो चाहिँ एक महिनामा 3 दिनभन्दा बढी छुट्टी बसेको छैन भने चाहिँ एटेन्डेन्स पनि आउँछ 0.5 ज्लोती। अनि त्यसपछि भनेको चाहिँ अर्को आर्मी बोनस दिएको हुन्छ है, आर्मी बोनस चाहिँ 0.5 ले नै आउँछ। अनि अर्को चाहिँ सिनियरिटी दिएको हुन्छ है। सिनियरिटी चाहिँ अब अहिले चाहिँ हामीलाई चाहिँ 1 ज्लोती दिएको छ है। त्यो सबै एड गर्दाखेरि चाहिँ हामीले पाउने यहाँ सबै तपाईँहरूले हेर्नु सक्नुहुनेछ, यहाँ टोटल देखाइरहेको छ यति यति पायो भनेर हैन। यो यहाँकै ल्याङ्ग्वेजमा छ, पोलिस ल्याङ्ग्वेजमा, तपाईँहरूले यसलाई ट्रान्सलेट गरेर पनि हेर्न सक्नुहुनेछ हैन। टोटल एमाउन्ट चाहिँ रुम रेन्ट नकाटिकन चाहिँ 5390 आएको छ भने रुम रेन्ट काटेर 4842 आएको छ। अनि रुम रेन्ट 548.70 ज्लोती काटेको छ है। त्यस्तै गरी अब फेब्रुअरीको, अनि फेब्रुअरीमा चाहिँ 3999 आएको छ। यहाँ टोटल आवरहरू हेर्नु सक्नुहुन्छ है। यो चाहिँ अब यहाँ चाहिँ पोल्यान्डमा चाहिँ सिजन अफ र सिजन अन हुन्छ हैन। त्यही भएर चाहिँ अब यति बेला चाहिँ अब सिजन अफ हुँदै गएकोले गर्दाखेरि चाहिँ काम घट्दै गइरहेको थियो।
अनि अर्को महिना चाहिँ झन् कम छ है। यो चाहिँ फेब्रुअरीको स्यालेरी हो। अनि फेब्रुअरी मार्चको स्यालेरी है यो चाहिँ। मार्चमा चाहिँ अब झन् बढी भएको रहेछ है। मार्चमा चाहिँ 4273 ज्लोती आएको रहेछ। त्यस्तै गरी यो चाहिँ अर्को महिनाको चाहिँ है, टोटल our घटेको छ है, 137 छ। अनि त्यस्तै टोटल एमाउन्ट चाहिँ 2947.46, 66 आएको छ। यो वर्षको चाहिँ सबैभन्दा थोरै घन्टा भएको चाहिँ यही महिना हो है। अब चाहिँ अर्को महिनादेखि चाहिँ फेरि बिस्तारै काम पिकअप लिएको छ। अनि यहाँ हेर्न सक्नुहुनेछ, यो चाहिँ अर्को महिनाको, यो चाहिँ मे महिनाको हो है। टोटल our 131.75 छ भने टोटल स्यालेरी 2848 आएको छ। अनि यो चाहिँ जुन महिनाको हो है। जुन महिनामा चाहिँ टोटल our भनेको 183.67 आएको छ भने टोटल स्यालेरी चाहिँ 4617 आएको हो है। अनि यसमा चाहिँ रुम रेन्ट काटेर, रुम रेन्ट चाहिँ 531 काटेर चाहिँ टोटल स्यालेरी आएको भनेको चाहिँ 4086 ज्लोती आएको छ। यो चाहिँ एरर भएको कारणले गर्दाखेरि चाहिँ मैले चाहिँ अगाडि नै क्यालकुलेट गरेर हजुरहरू सामु मैले भने है, यहाँ चाहिँ देखाएको छैन। यो चाहिँ जुलाईको है। जुलाईमा चाहिँ टोटल our भनेको 246.50 र रुम रेन्ट काटेर आएको स्यालेरी भनेको 5409.70 ग्रोस। यो चाहिँ अर्को महिना अगस्तको है। अगस्तमा भनेको चाहिँ 231 आएको छ टोटल our, अनि टोटल स्यालेरी भनेको 5106.13 आएको छ। अनि त्यस्तै गरी अर्को भनेको चाहिँ सेप्टेम्बर महिना है। यो चाहिँ सेप्टेम्बर महिनाको भयो। सेप्टेम्बरमा चाहिँ टोटल our भनेको 254.17 our भएको छ भने टोटल स्यालेरी चाहिँ 5604 ज्लोती आएको छ है। अनि यो भनेको अक्टोबरको भयो। अक्टोबरमा चाहिँ टोटल our भनेको 254, अनि रुम रेन्ट काटेर टोटल स्यालेरी भनेको 5882.8 आएको छ है। अनि नोभेम्बर, अब अर्को महिना भनेको चाहिँ नोभेम्बरमा भयो। अनि नोभेम्बरको चाहिँ टोटल our भनेको 221, अनि रुम रेन्ट काटेर आएको स्यालेरी 5219.17 आएको छ है। यो वर्षको सबैभन्दा लास्ट है, यो चाहिँ 2024को डिसेम्बरको स्यालेरी। टोटल our भनेको 231.33 आएको छ भने यसमा चाहिँ मलाई चाहिँ रुम रेन्ट फ्री भएको छ है। रुम रेन्ट फ्री भएर चाहिँ अब यो टोटल एमाउन्ट भनेको 5991 मलाई चाहिँ टोटल स्यालेरी आएको छ। यो चाहिँ अब मलाई रुम रेन्ट फ्री भएर हो। अनि त्यसपछि चाहिँ म तपाईँलाई यो क्यालकुलेट गरेर देखाउँछु है। सबै अब क्यालकुलेट गरेँ। जनवरीको 4842, February 3999, March 4273, April 2947, May 2848, June 4086, July 5409, August 5106, September 5604, October 5882, November 5239, December 5991। हामीले टोटल इन्कम गरेको भनेको चाहिँ एक वर्षमा 56,226 है, यति चाहिँ भयो। अब यसमा अब हामीलाई महिनामा खानाको लागि कहिले 500 ज्लोती लाग्छ भने कहिले चाहिँ 600सम्म लाग्छ होइन। यो चाहिँ अब आफूले के कसरी खायो भन्नेमा डिपेन्ड हुन्छ। अनि यसमा पनि क्यालकुलेट गर्दाखेरि चाहिँ भनौँ न एक वर्षमा चाहिँ हामीले 7000 यताउति गरेर खर्च भयो भने हामीले टोटल घर पठाउने भनेको नेपालमा घर पठाउँदाखेरि कहिले 34 हुन्छ, कहिले 33 हुन्छ है। 33.5ले हिसाब गर्दाखेरि हामीले अहिलेसम्म सेभ गरेको भनेको चाहिँ 16 lakhs 49 भनौँ न 16,50,000 एक वर्षमा चाहिँ पोल्यान्डमा चाहिँ एबोभ 26 है। यो चाहिँ अब हाम्रो कम्पनीमा चाहिँ अलिक अरू कम्पनीले भन्दा अलिक हाई पे गर्छ होइन। अब त्यो पनि यसपालिदेखि चाहिँ अलिक कम नै हुने भएको छ। अनि के भएको छ भने अफ सिजनमा चाहिँ अलिक काम चल्दैन होइन, त्यही भएर हो। नभए अरू कम्पनीभन्दा चाहिँ हाम्रोमा चाहिँ कम पे, स्यालेरी अलिक पे हाई गर्छ। लगभग एउटै हुन्छ अरू कम्पनीमा रेगुलर काम भए पनि होइन। तपाईँहरूले ए काम चल्दैन, घन्टै थोरै हुने रहेछ भनेर क्यालकुलेट त्यो आधारले गर्नुहुन्छ भने चाहिँ जस्तै अरू कम्पनीमा तपाईँको 12 महिना काम चल्नु र हाम्रोमा 12 महिना काम नचले पनि यति हुनु भनेको चाहिँ लगभग अरू कम्पनीको लागि चाहिँ अलिक जित्छ जस्तो पनि लाग्छ है। अनि त्यस्तै गरी अब बिलो 26को अब तपाईँलाई म देखाउँछु ल।
भिडियो धेरै लामो हुन्छ है, त्यही भएर तपाईँलाई चाहिँ म यो बिलो 26को चाहिँ मेन मेन स्यालेरी मात्रै यति यति भनेर भनिदिन्छु ल। यो चाहिँ जनवरीको हो है। जनवरीमा टोटल स्यालेरी आएको भनेको 4541, फेब्रुअरीमा चाहिँ 3409, अनि मार्चमा तपाईँको 4183, अनि अप्रिलमा तपाईँको 3391, त्यसै गरी मेमा 2730, अनि जुनमा चाहिँ 4208 आएको छ है। अनि जुलाईमा भनेको 5828, अनि अगस्तमा 5556, अनि सेप्टेम्बरमा 6206 आएको छ। अनि त्यसै गरी अक्टोबरमा भनेको चाहिँ 5862 आएको छ। अनि नोभेम्बरमा 5428, अनि डिसेम्बरमा चाहिँ 5386 है। अब चाहिँ तपाईँहरूलाई म यो सबै एमाउन्ट, टोटल एमाउन्ट चाहिँ क्यालकुलेटर गरेर देखाउने छु है। क्यालकुलेटरमा क्यालकुलेट गरेर देखाउँछु, हजुरहरूले हेर्न सक्नुहुनेछ ल। यो चाहिँ अब बिलो 26को हो है। जनवरीमा भनेको total salary 4541, February 3409, March 41883, अनि April 3391, May 2730, June 4208, July 5828, August 5556, September 6206, October 5862, November 5428, अनि डिसेम्बर 5386। टोटल भनेको चाहिँ 5678। यसमा पनि माइनस 7000, यो चाहिँ खानाका लागि है। अनि त्यसै गरी टोटल भनेको 49,728 ज्लोती चाहिँ इन्कम भयो है। अनि यो अब त्यही हो, 33.5ले क्यालकुलेट गर्दाखेरि 16,65,000 कमाइ भयो है। यसमा चाहिँ अलिक मेरो चाहिँ अलिक कम नै हुन्थ्यो, 50 जस्तो हुन्थ्यो होला होइन, किनभने मेरो चाहिँ रुम रेन्टहरू फ्री भएको छ नि त एक महिना चाहिँ, त्यही भएर चाहिँ झन्डै त्यस्तै त्यस्तै मात्र भयो होइन। खासमा चाहिँ अब रुम रेन्ट डिस्काउन्ट नहुने भए चाहिँ त्यही हो, एक वर्षमा भनेको 40-50 हजारको चाहिँ डिफ्रेन्ट हुन्छ होइन। मलाई चाहिँ रुम रेन्ट फ्री भएर पनि एक्स्ट्रा पैसा आएको छ क्या, त्यो चाहिँ कम्पनीबाट पाएको हो मैले होइन। ल गाइस, तपाईँहरूले थाहा पाइसकिहाल्नुभयो है कति कमाइ हुन्छ भनेर। तपाईँहरूले थाहा पाइसक्नुभयो होला अब एक वर्षमा इन्कम कति हुन्छ भनेर है। त्यही भएर चाहिँ अब तपाईँहरू पनि आउने सोचमा हुनुहुन्छ भने अब अरू देशबाट जस्तै रोमानिया, क्रोएसिया, माल्टाहरूबाट आउनुहुन्छ नि, उहाँहरूलाई चाहिँ अझै पनि म के भन्न चाहन्छु भने तपाईँहरूले 80,000देखि माथि नै इन्कम गर्नुहुन्छ भने चाहिँ त्यो ठाउँबाट तपाईँहरू पोल्यान्ड नआउनु होला, किनभने अब पोल्यान्डमा टिआरसीहरू बनिनु पनि अलिक गाह्रै हुन्छ, आफ्नो रिस्कमा आउनुपर्ने हुन्छ होइन। अनि तपाईँहरू त्यहीँ बसेर त्यहाँको ल्याङ्ग्वेज सिक्नुभयो भने तपाईँहरूलाई त्यहीँ पनि राम्रो राम्रो कामहरूको अवसरहरू आउँछ, पाउनुहुन्छ होइन। उतै भविष्यमा गएर उतै पनि राम्रो हुन्छ। अब यहाँ रुल्सहरू पनि धेरै टाइट गर्दैछ है, तपाईँहरूले पनि सुनिराख्नु भएको छ होला। तपाईँहरूले चाहिँ यस्तो अब हामीले पनि नेटबाट नै हेर्ने हो, सबै इन्फर्मेसनहरू नेटबाट नै निकाल्ने भएको कारणले गर्दाखेरि अब तपाईँहरूले पनि अब अहिलेको यो टाइममा भनेको सबैजना वेल एजुकेटेडै हुन्छ होइन। नेटमा हेरेर तपाईँहरूले आफैले पनि रिसर्च गरेर थाहा पाउनु सक्नुहुनेछ। अब कति हामीलाई थाहा नभएको कुराहरू तपाईँहरूले त्यहीँबाट अब अलिक थाहा पनि पाउनु सक्नुहुन्छ है। यही भन्न चाहन्छु। Okay guys, bye.